Hello, good morning everyone, welcome to my new vlog. आज पनि म तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि मनपर्छ भने मेरो भिडियोलाई like, comment, share and subscribe पनि गर्न सक्नुहुनेछ। होमस्टेबाट भ्यू टावर अनि भमरकोटको मन्दिर हेर्न जाँदैछौँ। यता भ्यू टावर जाँदाखेरि चाहिँ हामी दाहिने साइडको बाटो समातेर जानुपर्नेछ, किनकि देब्रे साइडको बाटो जानुभयो भने तपाईँहरू भुक्क पुग्नुहुनेछ। बाटो चाहिँ हल्का उकालो उकालो छ, तर सब सिँढी बनाएको छ सबै। भ्यू टावर जाँदाखेरि एकदम भिरको डाँडा डाँडामा छ है बाटो चाहिँ। अलिकति मुटु कमजोर भएको मान्छेहरू चाहिँ यो ढिल ढिलमा नजानु होला, किनकि यहाँबाट एकदमै हाइटमा भिर छ। बाटो चाहिँ सानो सानो सिँढी भए पनि राम्रै छ। अलिकति झारहरू सरसफाइ गर्नुपर्ने देखिएको छ। बाटो चाहिँ सबै सुरुदेखि लास्टसम्मै देखाउन नसके पनि जस बाटोमा सिँढी लगाएको भएर चाहिँ जानलाई चाहिँ एकदमै सहज छ है त। राम्रो छ बाटो। बाटोभरि रुखको पर्छ्यौलाहरू झरेको छ। यताउताको जङ्गलतिर चिरबिर चिरबिर चराहरूको आवाज एकदमै रमाइलो हुन्छ है आउँदाखेरि। देख्नुभयो नि सिँढी, उहाँ भ्यू टावरसम्मै सिँढी छ। तपाईँहरू सजिलो तरिकाले आउन सक्नुहुन्छ। ठाउँ पनि रमाइलो छ, आएर एकचोटि हेरिदिनु होला। तपाईँहरू एक्लै चाहिँ नआउनु होला, किनकि बाटो राम्रो भए पनि बाटो चाहिँ जङ्गलको बिचमा छ। त्यही भएर जङ्गली जनावरहरू हुन सक्छ, जङ्गली जनावरहरूले तपाईँहरूलाई आक्रमण गर्न सक्छ। त्यसैले एकजना चाहिँ कदापि नआउनु होला, साथीहरू मिलाएर आउन सक्नुहुनेछ। बाटो चाहिँ यस्तै हो, उकालो ओह्रालो। भ्यू टावर हेर्नलाई यति धेरै मान्छेहरूको जमात आउने गर्छ है दिनमा। यस्तो भिडभाडहरू भइरहेको। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो भमरकोटको मन्दिरमा आउने भक्तजनहरू पानी परेको खण्डमा यहाँ ओत लागेर बस्न सक्नुहुनेछ। अनि यो तलको बाटो चाहिँ भ्यू टावरमा पुगिन्छ भने माथिबाट चाहिँ मन्दिरमा जाने बाटो। म एकचोटि मन्दिरमा पुगेर हेर्छु है त। यसरी माथिल्लो बाटो आए पछाडि तपाईँहरू एउटा अगाडि सुरुमा देख्न सक्नुहुन्छ पानीका धारा। अनि यता बाटो आए पछाडि चाहिँ पानीको ट्याङ्की रहेको छ। अनि यताभित्र छिरे पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ भमरकोटको मन्दिर। अनि मन्दिरको दर्शन गरे पछाडि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू जुन यो भमरकोटको मन्दिर निर्माण गर्ने क्रममा सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तल झरिसके पछाडि म चाहिँ भ्यू टावरमा जाँदैछु। भ्यू टावरमा जाँदाखेरि जाँदा जाँदैको बाटो चाहिँ यस्तो रहेको छ। बोल्दा बोल्दै कति बेला कुनै कुराहरू मिस्टेक हुनसक्छ, त्यसको लागि तपाईँहरू समक्ष म माफी पनि भन्न चाहन्छु। हामी चाहिँ भ्यू टावरको गेटैमा आइपुगेका छौँ। अब भ्यू टावरमा घुम्न आएका साथीहरू माथि चढ्दै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। हेरौँ भ्यू टावरको टपमा पुगे पछाडि कस्तो कस्तो दृश्यहरू, सिनहरू देख्न सकिन्छ, तपाईँहरूलाई म सरसर्ती देखाउनेछु। यसको राउन्डमा रहेको छ, देख्न सक्नुहुन्छ लालरूपा भ्यू टावर, देवपुर जोगीथुम, भमरकोट पर्वत। म अब माथि जाँदैछु है त। माथिबाट कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउनेछु।
रूपा भ्यू टावरबाट तपाईँहरू राम्रोसँग हिमालको पनि अवलोकन गर्न सक्नुहुनेछ। अन्नपूर्ण हिमाल अनि अरू के भन्छ कञ्चनजङ्घा हिमालहरू चाहिँ तपाईँहरूले हिउँ जस थोरै मात्रामा भए नि हिउँ देख्न सक्नुहुन्छ भने माछापुच्छ्रे हिमालमा चाहिँ हिउँहरू एकदमै जेरो जेरो अवस्थामा पुगेको छ कि यो मौसम खराबीका कारण यस्तो भएको। अहिले नेपालमा धेरै भयो बर्सात पनि भएको छैन, त्यही भएर हिमालमा पनि हिउँको हाहाकार बढेको छ। त्यही भएर मौसम हो, मौसमले जुनसुकै बेला पनि हामीलाई कठिनाइ भोग्नुपर्ने अवस्था दिलाउन सक्छ। त्यसैले तपाईँहरू मौसमको पनि ख्याल गरेर हिँडिदिनु होला। अब चाहिँ म लालरूपा भ्यू टावरबाट तल झर्दैछु। तल झर्ने क्रममा एकदमै डेन्जर देख्नुहुन्छ भिडहरू। कतिपय मान्छेहरू टावरको टपमा पुगे पछाडि एकदम रिँगाटा छुट्यो भनेर चाहिँ तत्कालै तल झरेको पनि देख्न सक्नुहुनेछ तपाईँहरू। त्यही भएर भिड चाहिँ एकदमै अजिङ्गर भिड भनेर नाम राखिदिँदा पनि फरक नपर्ने खालको भिड छ है त। यो देउपुरको लालरूपा भ्यू टावर दाहिने साइडको भिड चाहिँ डेन्जर छ। त्यही भएर भ्यू टावरमा चढ्ने क्रममा चाहिँ तपाईँहरू अलिकति सोचेर आफ्नो सुरक्षा आफै गरेर जानुहोला भन्न चाहन्छु। म चाहिँ भ्यू टावरबाट तल झरिसकेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।